सबैजनालाई। आज चाहिँ म फिनिक्स मल घुम्न आएको छु। यहाँनिर हेर्दैछु कतिजनाले हो। सबैलाई स्वागत छ। भिडियो हेर्दै जानुहोस् यता। यसरी भिडियो मजाको देख्छ है। यो चाहिँ हो बेङ्गलोरको फिनिक्स मल है। यहाँनिर हेर्दै जानुहोस्, मजाको छ। यता चाहिँ मेन रोड हो, साइडमा ठुलो ग्राउन्ड छ घुम्नेको लागि। यता अर्को पनि एउटा मल छ यहाँनिर, त्यो भिडियो चाहिँ पसेको छुइनँ, आज छुट्टीको लागि आएको थियो। यो भित्र चाहिँ सपिङ मलहरू, यो मुभी थिएटरहरू पनि छ यहाँनिर। सो हेरेर लाइक सेयर कमेन्ट गरिदिनुहोस्। आजको ब्लगमा चाहिँ यो भित्रको भिडियोहरू मैले सेयर गर्दैछु तपाईँहरूसँग। मजाले सयपत्री फुलहरू पनि फुलेको रहेछ यसरी हो, साइडमा रोपेको छ मजाले। हो, दिवाली आउने होला अन्त। बाहिर चाहिँ मेट्रोको ब्रिजहरू छ यसरी मजाले। यहाँ बाहिर घुम्ने जग्गाहरू मजाले पार्कहरू पनि बनाएको छ। यता पनि यो साइडमा पनि। भित्र चाहिँ यस्तो छ कि यतातिर मजाले सजिलो बनाएको छ। ब्याक क्यामेरा गर्नु मजाले देखाउनुहुन्छ। यो चाहिँ ग्राउन्ड फ्लोर हो, माथि जाँदैछु म, देखाउँदैछु। राम्रो रहेछ रेस्टुरेन्ट। कनाडामा ल्याएछ के ल्याएको होला, कस्मेटिक्स दोकानहरू रहेछ है हो। यता अझै उयोहरू पनि सेलुनहरू पनि रहेछ। यो मुनि पनि रहेछ एउटा बेसमेन्ट। यहाँ चाहिँ उयोहरू हुन्छ, डान्स कम्पिटिसनहरू हुन्छ, गानाहरू गाइरहेको हुन्छ, सबै उयोहरू हुन्छ, गेमहरू हुन्छ। मजाको छ। म माथिबाट पनि देखाउँछु यो भ्यूलाई, दामी देख्छ। मान्छेहरू चाहिँ ज्यादा जस्तो नर्थ इन्डियनहरू मात्रै हुन्छ यहाँनिर, बाहिरको मान्छेहरू मात्रै हुन्छ। अघि बाहिर पानी परेकोले ज्याकेट लगाएर आएको, गरमले मर्न आँटिसक्यो। माथिल्लो फ्लोर जाँदैछु म चाहिँ। माथिल्लो फ्लोर आइपुग्न आँट्यो, स्केलेटरमा छु। माथिल्लो फ्लोर आइपुग्यो। आज चाहिँ त्यति राम्रो उयो चाहिँ नहुने रहेछ, किनभने मेरोसँग कोही पनि छैन, म एक्लै आएको छु आज छुट्टीमा। लु हेर्नुहोस्, बेङ्गलोरमै हो यसो घुम्नु ओर्नु भनेको चाहिँ। मुनिबाट मान्छे आउने जाने हो, माथि पनि आउँदैछ।
माथिल्लो फ्लोर पनि रहेछ, माथि गएर आउँछु है। यता चाहिँ सेलहरू लागेको छ, अफरहरू। यहाँ लगेजहरू बोक्न आएको छ। रेस्टुरेन्ट पनि रहेछ। गरमले गर्दा माथिको फ्लोर जाँदैछ। यसमा चाहिँ गेमिङ जोनहरू रहेछ, गेम खेल्नेहरू छ। नानीहरूको गेमहरू हेर्नुपर्छ यहाँ मजाले रहेछ। यस्तो गेम जोनहरू छ किड्सहरूको। भित्र ठुलो एरिया छ नानीहरूलाई गेम खेल्नेहरू। यस्तै दामी दामी छ, के गर्ने, डलहरू गेम खेल्यो भने त। यस्तै दामी दामी डलहरू छ। यो गेम खेलेर जित्नु पऱ्यो है, यो त फेरि त्यसै पाइँदैन है। यता ड्रागन बलहरू छ, गाडीहरू छ है। सबै नानीहरूको लागि है यो त। भिडियो गेमहरू राम्रो राम्रो छ है। बास्केटबलहरू हेर्नुहोस्। यो चाहिँ के होला है? योहरू पनि केही गेम खेलेर जितेर पाउने हो, विनरहरूले पाउने उयो हो। यही हो, फिनिक्स मलको चाहिँ यति छ, राम्रो राम्रो उयोहरू। कारहरू हेर, म नानीहरू चढ्दैछ हो। गेमहरू कसरी खेल्ने त? फिनिक्स मलभित्र चाहिँ यस्तो हो सबै। त्यति भिडभाड छैन सबै। बाहिर चाहिँ अब मान्छे बाहिर चाहिँ हेर्नुहोस्, लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्, मेरो पेजलाई सपोर्ट गर्नुहोस्। तपाईँहरूको मायाले नै हामी अगाडि बढ्छौँ। त अब फेरि फर्किन आँटेको, ज्यादा माथि आइपुगिरहेको छौँ हामी। अब मुनिको फ्लोरमा जाँदैछौँ हामी।
आज चाहिँ म एक्लै आएको छु, त्यही लागि त्यति खासै भिडियो चाहिँ बनिँदैन, किनभने म आफै खिचिरहेको छु क्यामेराले, मोबाइलले। यो मुनिको फ्लोरहरू यस्तो छ। एस्केलेटरमा जाँदैछौँ हामी। रुम फर्किन आँटेकै अब चाहिँ। सपिङ मलहरू, क्रक्सहरू हेर, लेडिजको सुजहरू राम्रो राम्रो। यो अब चाहिँ जान आँटेको हामी। योहरू छ, यहाँबाट चाहिँ राम्रो देख्दैछ सबैको हेर्नु। हेर्नु लायकको छ, यहाँबाट मजाको देख्छ। मान्छेहरू पुरा घुमिरहेको छ, बसिरहेको छ। मुभी हल, सपिङ मलहरू सबै छ है यहाँ। लु अब जानुपर्छ। गाइस, आज चाहिँ यति नै है भ्लग चाहिँ। एक्लै आएर त्यति खासै मजा पनि आएन कि। यत्तिको चाहिँ राम्रै। यहाँनिर पियानो बजाउँदो रहेछ, कति मजाले हौ। के के हेर्नुको लागि आउनुपर्छ कि मजा आउँछ है। एक्जिट गेटबाट जाँदैछु म अब। मार्छ होला। एक्जिट गेट हाल्दो जस्तो लाग्दैछ। त्यही भएर। कता हो, कता हो एक्जिट गेट भनेको त? नानीहरूको लुगाहरू कति मजा मजाको है। लु हेर्नु। घडी दोकानहरू, कल्याण ज्वेलर्स। बाटो खोज्दै गर्नुपर्छ, मैले त बाटो भुलेँ त, भित्रबाट बाहिर निस्किनु सक्दैन। यहाँ एकछिन बस्छु अब, गल्यो हो। ज्याकेट लगाएर सानो गरम भइरहेको छैन। फाइनली सक्यौँ है। अब चाहिँ यहाँनिर बाहिर चाहिँ नेटमा हेर्दैछौँ।
अघि कताबाट पसेको, अहिले कताबाट जानुपर्ने मलाई थाहै छैन। मेन रोड कता हो? पिबिओ पढाएर गिटार राखेर बाटो बिर्सेर रड्डी भयो गाइस। मेट्रो देखेँ नि त मैले, मेन रोड देखेँ है, देखेँ देखेँ। क्या मजा लाइटिङ गरेको रहेछ। मेट्रो कुद्दैछ अगाडि। फिनिक्स मल आएको त रड्डी भएको छ, बाहिर एक्जिट गेटै नदेखेर के गर्नु गर्नु सोद्धा सोद्धा। यो चाहिँ ठुल्ठुलो मान्छेहरूको पार्किङ एरिया रहेछ। ल हे मेन रोड आइपुग्यो। म त ब्याक एरियामा पो झरेँ उत्रेको रहेछ त। रात पऱ्यो, रातको 7 बजिसक्यो। यही हो, अगाडि बल्ल आइपुगेँ। अब चाहिँ रुम जानुपर्छ। यहाँनिर अटो पक्रिनु पनि साह्रो पर्छ, किनभने यो पुरा जाम हुन्छ कि। अब अलिक पर गएर अटो पक्रिनुपर्छ। बाहिर चाहिँ जाडो जाडो छ। अघि बिहान चाहिँ अलिक पानी पर्दै थियो, त्यही भएर। यो बाहिरको पनि देखाउँछु, मेट्रो आयो भने मेट्रो देखाउँछु है म ल। बाहिर रोड चाहिँ जाम हुन्छ फेरि यहाँ। ल आजको ब्लगमा चाहिँ यति हो गाइस। यस्तो छ ठुलो। एक्लै आएर त मजा आएन। यो चाहिँ मेन रोड हो।